अलिकति मेकअप सेकअप गर्नु पर्यो।
हो कान्छी, फुलेन्देको आमा कता छौ? के भन्न
बल्ल बल्ल भेट भयो।
लु
लु सेवारी गर्नुहोस् है।
लु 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 लु, सेवा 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 सेवा।
सरी,
अब अङ्गालकै अँगालो मारौँ कि भन्दा पनि फेरि फिल्मको जस्तो हुन्छ होला, नमारौँ है।
के हामी इङ्ग्लिस मान्छे र ग्याङमै अँगालो हाल्न र परदेशमा पर्देशको।
आमै, तिमी त 10 वर्षपछि भेट्दाखेरि त मेरो मुटु ल्यापटप ल्यापटप गर्छ त यहाँ।
अझ 11 वर्षपछि भेटाएको भए त के के हुन्थ्यो, लेमटाङ लेमटाङ के के हुन्थ्यो।
अनि लु, साह्रो कुरा नगरौँ, बेलुका अरुण स्मृति साँझ छ, त्यहाँ मैले आयोजकहरूलाई एकछिन फुलेन्देको आमासँग घुम्छु भनेर भनेको छु कि स्टार फेरि घुम्नु जाउँ ल।
हजुर, के जाति फेरि रे?
स्टार फेरि
लु अब तपाईँ अब हङकङ बास्ने मान्छे, म नेपालमा उता गैरी गाउँ डाँडा गाउँ घुम्ने मान्छेलाई अब स्टार फेरि र सिटी के जान्नु?
ल, साह्रो नबोल्नु, यो हङकङ ठाउँ हो, बोल्नु बेसी हुँदैन, यहाँनिर यता आउनु।
अब बोल्नु हुँदैन अरे, अब छि नबोल्नु पऱ्यो। कसरी हिँड्नु हङकङमा?
एकछिन यहाँ यो बाटो काट्नु हुँदैन, यो रोड
यो बाटो काट्नु हुँदैन।
हरियो बलेपछि मात्रै जानु।
ल ल, के बोल्दैछ?
त्यो बलिरहँदाखेरि
छि, त्यो चाइनिजहरू त कस्तो आँखा पनि देख्दैन, खेल्दै हिँड्नु।
त्यस्तो बोलाउनु हुँदैन।
आँखा पनि सानो छ,
हुन्छ कि बोला न, यहाँ मान्छेले देख्छ, लाज हुन्छ कि बरु।
देख्ने मान्छेले नै हो, ढुङ्गो मान्छेले हो।
लु बाटो काट्नु ल,
बिस्तारै गाडी आउँछ।
लु, लु, म त बोल्नु पनि नसक्ने भएँ नि अब।
फुलेन्देको बाबु, अब तपाईँको अब बल्ल बल्ल भेट भएको, बोल्नु नसके पनि स्माइलले काफी छ, हाँसोले नै
लु फुलेन्देको आमा, अब यसो गरौँ न त, नेपालको हालखबर अलिकति सुनौँ अनि 7-इलेभनमा गएर जुस खानु पर्छ।
लु नेपालको खबर चाहिँ सुनाउँछु, त्यो 7, 11, 12 चाहिँ के हो म जान्दिनँ। नेपालको खबर सबै ठिकै छ, हिँड्दै पनि बाटो यो चाइनिजहरू त हिँड्नु जान्दैन होइन।
हिँड्दै पनि चाइनिज नजान्ने नगर न, उनीहरूको देशको देश काम गर्छ।
अनि के हाम्रो देशमा आयो भने चाहिँ हामी देख्दै हिँड्नु त तिनीहरूलाई
त्यस्तो होइन, त्यस्तो होइन, उनीहरू अब यो साँघुरो हङकङ त चम्ची जत्रो मात्रै छ नि,
चम्ची
चम्ची जत्रोमा हामी आँटेर बस्नुपर्छ।
भनेपछि कुन चाहिँ देश चाहिँ पुल्यौँ जस्तो होला त?
हङकङ त तौले जत्रो हो नि त, हङकङ चाहिँ चम्ची जत्रो। ल अब यसो गरौँ, यो छाता समात त, यो 7-इलेभन हो, यहाँ म एउटा जुस किन्छु ल।
बाबु
कस्तो कस्तो त कस्तो हो।
छाता चाहिँ चाइनिजले देख्यो भने म त्यसको खुट्टामा आउँछु।
ल यो के खान्छौ?
अब
यो चाहिँ कोकोला हो, यो चाहिँ बियर हो, बियर खान्छौ?
रक्सी पाउँदैन,
रक्सी पाउँछ, रक्सी खान्छौ त?
छानेको जात यसो च्याप्पे गर्दै छानेको जात।
त्यस्तो त पाउँदैन, यो कोकोला चाहिँ खाउँ ल।
लु लु,
यो खाउँ,
कति चिसो हौ।
आइस लागेको यो पनि समातिदेऊ, अर्को हातले
छाता चाहिँ कसरी चेप्नु?
त्यहाँ चेप्नु
त्यो रिचार्ज कार्ड चाहिँ के तास्या अक्टोपस हो, सर्प हो।
होइन, यो अक्टोपस हो। ल
के जात यसो ठोक्याउँछ, ए खोल्नुपर्छ।
ल, होइन, एकछिन खोल्नु ल, खोल्नु।
जिब्रो जस्तो पो फुलुक्कै गर्दो रहेछ।
यो चरस गर्नु, चरस
ए बुलाकीले
जातिहरू बोकेर ल्याएछ लु।
त्यो पिउँदै जाउँ है।
अनि
चाइनिजले ठोक्का भने उछिटेर निस्किन्छ र पानी छन् बिस्तारै।
यसो गरौँ न, हल्ला नगर्नु कि यहाँ के अरे एकछिन यो के अरे के छ उता फुलेन्दे के गर्दैछ?
फुटेन्टे के बाउ बत्ती सर्लक्क गएको छ, घर छोड्दै आउँदै आउँदैन, आमालाई सम्झेर
लाज हुने कुरा नगर न, नेपालीहरू पनि हुन्छ यो त ग्लोबल मिडियामा।
बेसरी चिसो रहेछ। ए
चिसो चिसो त अब दिमाग यहाँनिर बल्ल बल्ल भेट हुँदाखेरि जम्मा तातिएको छ, अनि चिसो।
जिस्किने बानी चाहिँ गएको छैन।
लु अब यसो गरौँ, कसरी आइपुग्यौ?
कसरी अब हिँड्दै आउनु भनेको त नसकिने रहेछ। अनि प्लेनबाट ए प्लेनले माछा जस्तो प्लेन हुँदो रहेछ, अनि ढोका खोल्यो, अनि भरेङ पनि थियो कि, अनि म चाहिँ तल्लो तलामा बस्छु भनेको मुनि जम्मा गएर एकैचोटि माथिल्लो तला प्लेनमा त्यो भरेङ चढेर आएको नि।
लाठी मैले पहिला भनेको त प्लेन भनेको हावाजहाज हो, त्यसमा त त्यसरी त चढ्नुपर्छ त नि। यहाँनिर के अरे अब मगर सङ्घले यसरी ल्याएछ तिमीलाई होइन, अनि कसरी के कसले चाहिँ कुरा गरेर आयो? अब मसँग त यो कुरा त लुकाएको थियो।
किन अब कसले ल्यायो कसले
तिमीले पहिला पनि त कहाँ अनि मकैबारीमा काम गरेको त, जहिले थेयौँ थेयौँ नाच्नु मात्रै हिँड्थ्यौ, कलाकार भएको छौ, यो नै ठुलो कुरा। हङकङ त नाउँ दुःख मात्रै पाइन्छ।
अब जसले जान्दछ उसले नाच्दछ।
यहाँ हङकङमा त साह्रै दुःख हुन्छ, बा बा नचुइने ठाउँबाट पसिना चुइन्छ। यो हङकङ ठाउँमा त जिब्रो तल नाइटोमा पो पुग्छ त काम गर्दा। तिमी यहाँनिर 2 दिन आउँदा रमाइलो देख्छौ,
त्यो झुट चाहिँ नबोल्नु खोइ, तपाईँको कहाँ नाइटो मुनि पुगेको छ?
पुग्ने बेलामा पुग्छ नि, कस्तो लाटी रहेछ हेर्दा त लाटी छौ।
यता पाहाडतिर बस्ने मान्छेहरू पनि हङकङकै होला, व्यस्त चाहिँ हुन्छ नै पनि है। त्यो हङकङमा अब बारीमा अब सारी किन के व्यस्त न, जङ्गल घाँस के गर्नुपर्ने न, किन व्यस्त त्यति साह्रो हौ?
आऊ हेर न बा, उसको ओठ कति साह्रो हल्लेको हो बा, कति साह्रो हल्लेको। मेरो कुरा सुन्दै बा यत्तिकै पिपलको पात जस्तो पो हल्लिन्छ त।
ए पोथी छ नि त यहाँ, त्यही भएर।
यहाँ मेरो कुरा सुन,
अलि बरको पात जस्तो हल्लाउँछु लु।
होइन बात पनि मार्दैन, घुम्नु भएको छैन। यो परको चाहिँ हो नि, यो इमिग्रेसन हो, इमिग्रेसन त्यो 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 झेम्पल जस्तो छ नि यसो ती ठोक्ने, त्यो चाहिँ इमिग्रेसन, तिम्रो भिसा ती ठोकेको,
के जाति बेसन? कसरी केले ठोकेको घनले?
माटोले ठोकेको, त्यहाँ डङ्गै ठोकेको त्यो
ए आनी,
ल अब अझै अर्तिर आऊ त, यो
कुरा चाहिँ नघुमाउ, म चाहिँ एकछिन फुक्ने बाबु, म चाहिँ अब नेपाल फर्किँदिनँ। अब उता काम गर्दा कति भोक लाग्छ, बारीमा कसले खानु दिँदैन बरु। यता पिज्जा बर्गर के जति त्यो जातो जस्तो हुन्छ नि बर्गर कि के अरे, अनि त्यति बनाउने त मेरोपट्टि एकछिन पिसाब छ है। म चाहिँ त
लु लु भित्ता, लु लु भित्ता, कि त अहिले पैसा तिराउँछ कि
केमा घर लाने?
नेपाल जस्तो होइन नि। यहाँ फोहोर मैला भ्यासकै फ्याँक्दैन हाम्रोमा त।
अब खुट्टा बाबु यति राम्रो त्यो ड्रममा त म त घरमा ऊ मकै कोदो राख्छु, यसमा कहाँ फोहोर राख्नु?
ठाउँमा मेरो लाज हुन्छ यहाँ, तिमीले देखिसक्यो नि। आऊ
खै यो बुढो मैले भनेको त मान्नुहुन्न त।
यो फोहोर लाउने ठाउँ हो यो डरम। यस्तो त कति हुन्छ हुन्छ नि हङकङमा, हाम्रो
अनि यसमा त अनि नेपाल लगाउनु पनि कति काम दिन्छ त
काठमाडौँमा पनि हुन्छ, तर लाउँदैनौ नि त तिमीहरू। भन्नाले म पनि लाउँदिनँ थिएँ पहिला नेपालमा। त्यो काठमाडौँमा पनि हुन्छ, फोहोर मलाई लेखेको हुन्छ नि लोगो, हो त्यस्तै हो क्या यो चाइनिजमा लेखेको।
बिचरा यो डरम पनि के रिस उठ्छ, पोहोर चाहिँ मलाई राम्रो चिज माग्नु नि, काठमाडौँतिर रिस उठ्छ।
होइन अब यो यहाँ त फोहोर पनि राम्रै हुँदो रहेछ।
हो नि, यतै बस्ने अब आदत बसिरहेको
अनि त्यो यता बस्ने र उता बस्ने कुरोमा यसो छ हौ फुलेन्देको आमा, यसो
झ्याउ आउँदो रहेछ यो के जाति पिला।
आँसु आँसु तिम्रो सास बनायो।
त अब चाइनिजहरू मजाले स्या स्या गर्दै गरेको त्यो पर्फ्युम लगाउँदा सुँग्दै जाने भएको होला। अब आफ्नै फुल्ने आमाको त बास गन्ध आइहाल्छ।
यसो छ, यहाँ त साह्रो गाह्रो छ। म तिमीलाई यहाँ राख्थेँ पनि, म तिमीलाई हङकङ ल्याउँथेँ पनि, तर म हङकङमा 300वटा संस्था छ, म झन्डै 150वटामा सदस्य छु। अनि काम चाहिँ दिन
अब 150वटामा म बस्छु।
हप्तामा म काम चाहिँ 3 दिन गर्छु, अरू दिन चाहिँ समाजसेवा गर्छु। पैसा आउँदैन, पैसा नभएपछि इमिग्रेसनले पत्याउँदैन, नपत्याएपछि कसरी तान्नु हो।
उफ, 10 दुनियाँ संस्था समाजसेवा गर्न भ्याउन, अब भ्याउने मान्छे आफ्नो बुढीको सेवा गर्न नसक्ने कस्तो।
अनि
चाइनिजहरूलाई भन्थ्यौँ आइन युद्ध खत्तम यस्तो भन्नु भन्थ्यो त।
पेसेम्बा त थाप्छौ त अनि हुन्डीमा पेसेम्बा पैसा म पठाइराखेको छु त।
त्यो दुई चार पैसाले थाम्छ, म कति घर खर्च धान्नुपर्छ मैले।
अनि यता नाच्दा गाउँदा पाउँछ होला नि।
अब खोइ नभनौँ है, चुपचाप जति कमाएको यता ल्याउनु, म पोल्टो भरेर बरु यता झोलातिर पनि राख्छु।
यसो छ, हङकङमा गाह्रो छ कान्छी फुलेन्देको आमा, गाह्रो छ हङकङमा। यहाँ त कन्ता गाह्रो छ। म त्यत्रो संस्थामा सदस्य छु, यहाँ त गाह्रो पो छ त, नबस तिमी हङकङबाट फर्क होइन। अब
म सदस्य बस्दिनँ, अध्यक्ष बस्छु।
अब
सदस्य गाह्रो हुन्छ र म अध्यक्ष बस्छु कि उपाध्यक्ष बस्छु?
गाह्रो पो पार्छ जस्तो छ त।
आफ्नो चाहिँ यहाँ कपाल पनि स्थिर गर्नु भ्याएको छैन, जम्मा लटपट परेको। यहाँ हङकङमा चाइनिजहरू कति राम्रो चिर्लिक चिर्लिक परेको कपाल, झिङ्गा बस्दा पनि चिक्दिने कपाल हुन्छ। आफ्नो चाहिँ भने नि औँला यसो गर्दा पनि अल्झिन्छ। यी
त्यो डुप्लिकेट हो, तिम्रो भनेको अर्जिनल हो। अर्जिनल भनेको अर्जिनल हुन्छ, गनाउँदा जस्तो गनाए पनि यो भनेको राम्रो कुरा हो, यस्तै ठिक हुन्छ।
अलि सुँग्नु नि त फेरि।
होइन सुन्दिनँ, बडासँग बिहा पनि यो नै ठिक छ फुलेन्देको आमा। अब यसो हो, यहाँ गाह्रो छ नेपाल फर्किनु, यहाँ त साह्रो गाह्रो छ। म त केही पनि भन्नु सक्दिनँ, केही पनि भन्नु सक्दिनँ, तर यति चाहिँ भन्छु, यहाँ एउटा हङकङ ठाउँमा हामी यसरी बसेको छौँ, सङ्घ संस्थाहरू थुप्रै छ, अनि थुप्रै संस्थाहरूमध्येमा एउटा संस्थाले यसरी ल्यायो, नाच्यौ पनि, नाच्छौ पनि, अब भरे अरुण स्मृति साँझ पनि हुन्छ नि, त्यस बेला त एवं पनि नाच्नु पाइन्छ।
हुन्छ नि। अनि अरुण स्मृति साथ मगर सङ्घले त ल्याएर, नत्र आफ्नो त रिचार्ज कार्ड दिने कि त आइडी कार्ड दिने अवकाश हुनु पर्यो नि त।
अनि यसो नि त म त अध्यक्ष छुइनँ, म एउटा मात्रै संस्थामा अध्यक्ष छु नि त।
कुन संस्था?
त्यो चाहिँ एपु सङ्घ भन्छ कि।
त्यो के जाति संस्था नि, त्यसले पनि कलाकार ल्याउँछ कि क्या? हेपु संस्थाले मगर सङ्घले त ल्यायो, ल्याउँछ रे।
यो एपु संस्था भनेको चाहिँ एकल पुरुष संस्था हो। म एकल पुरुष संस्थामा चाहिँ म आफै आजीवन सदस्य छु।
म चाहिँ मरिगएको थिएँ कि क्या एकल पुरुषमा कस्तो खालको
हाउ, अनि हावामा जिन्दगी चल्छ त, जिन्दगी चलाउनु त सँगै हुनु पर्यो। तिमी उता नेपालमा छौ, म यता छु, अनि हावामा नचलेर म त एकल।
अनि आइगएको छु। त्यही त अब आइडी दिएर राख्नु पर्यो कि आइडी के रिचार्ज कार्ड के के जाति लिएर
अब यसो छ
आइडी कार्ड दिनु नत्र कुनै मसीले यसो लेखिदियो।
अब यसो छ, यहाँनिर चाहिँ के चाहिँ हुन्छ कि भन्दाखेरि नि, इमिग्रेसनमा फेरि भिसा चाहिँ थप्नु सकिन्छ कि भन्ने कतै आयोजकलाई म भनी हेर्छु होइन।
थपनी सपनीमा बस्दिनँ, भात हुनु होला, थपनीमा म बस्दिनँ।
अप्ठ्यारो पार्छ जस्तो छ केटीले, अप्ठ्यारो पार्छ जस्तो छ,
भोक लाग्यो लु छिटो फुटले भए हङकङमा के के पाउँछ, मकै बदमास के गुरु घर के के कता।
अप्ठ्यारो पार्छ जस्तो छ, अप्ठ्यारो पार्छ जस्तो छ, गाह्रो पार्छ जस्तो छ।
अब 10-11 वर्षसम्म हङकङमा एक्लै बस्दा चाइनिज केटीहरूले यस्तो चिम्रो आँखाले यसो यसो च्याती च्याती हेर्दा त रमाइलो भएको थियो होला, अब त अप्ठ्यारो परि जान्छ।
म च्यातेन फुलेन्देको आमा, कसैले पनि च्यातेन, मैले पनि च्यातिनँ, म एकदमै इमान्दारीको साथ बसेको, म त एपु भएरै बसेको फुलेन्देको आमा।
को नि है चोरले मैले चोरे भन्दैन रे, कति
केटीले अप्ठ्यारो पार्छ जस्तो छ, केटीले अप्ठ्यारो पार्छ जस्तो छ। यसो अब यो कुरालाई यहीँ राखौँ, बरु तिम्रो अरू कुरा छ भने भन, यो बाहेकको कुरा भन, यो रात बस्ने भन्ने कुरा नभन। मलाई यहाँनिर रिङ्गाटा चलिगयो, रिङ्गाटा चल्यो।
अब त्यो हङकङको के जाति नयाँ नयाँ ठाउँतिर घुमाउनु पऱ्यो फुटले बाउ। आयो नेपालमा नि म अब यताको गाई भैँसी दुध लाउँछ होला।
ए लु जाउँ। यो यता परबाट यो चढेर जानुपर्छ, यहाँबाट पारी जानुपर्छ। पारी पारी चाहिन, मुख्य हङकङ त पारी खोइ। लु हेर त कति झिलिमिली छ। तर यो हङकङ अलक्षिन देख्दा मात्रै झिलिमिली है फुलेन्देको, भित्री कालो छ,
कालो कस्तो मेरो कपाल जस्तो।
कालो छ। हङकङमा गाह्रो छ फुलेन्देको आमा।
लु फुटले बाउ चर्को भोक लाग्यो, कतै के खानेकुरा पाउँदैन।
अब यहाँ म्या खानुपर्छ,
के जाति रे
म्या
बाख्रा?
म्या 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 खानुपर्छ।
अनि म्याक त बाख्राले गर्छ नि।
ऊ त्यो पर यस्तो माकुरा जस्तो देखिँदैछ नि, त्यही हो म्या।
लु लु के जाति रहेछ?
एकछिन यहाँ फोन आइगयो। हेलो, एकछिन चुप लाग न, यहाँ आयोजकले जस्तो छ।
कसले फोन गरे?
हेलो, ए हजुर, युगमाया दिदी हो? ए ए ए ए शिरीष दाजु पो रहेछ। दाजु हामी यहाँ डुल्दैछौँ। हुन्छ हुन्छ हुन्छ। लु यस्तो पो हुने भयो त यहाँ।
ल फुटलेको बाउलाई रहेछ आयोजक पानी जग के के जगले फोन गर्ने।
लु यसो गरौँ, आयोजकले बेलुका कार्यक्रम गर्छ अरे, अहिले चाहिँ अब छुटौँ, बरु भोलि हामी फेरि भेटेर कुराकानी गरौँ, अहिले छुटौँ कि केही छ तिम्रो गुनासो?
उफी
आइडी बाहेकको कुरा गर है। आइडी बाहेक, आइडी बाहेक
अब हङकङमा चल्ने नै आइडीले हो। हङकङ आइडीले मलाई त बिर्सेछ हङकङले।
पुरानो, त्यो पुरानो भयो केटी।
म के जाति त्यो त्यस्तो त्यस्तो छ नि, सङ्घमा पुरा आइडी नै रहेछ।
यसो रहेछ, यो आइडीमा त म पनि फसेँ हो फुलेन्देको आमा। अब
किन आइडी भनेको गहिरो हुन्छ र फसिन्छ?
होइन,
आधार हो आइडी। त्यो झुक्क्याउने काम चाहिँ नगरौँ, म आज टेर्दिनँ आज।
होइन, केटीले अप्ठ्यारो पार्छ जस्तो छ, केटीले अप्ठ्यारो पार्छ जस्तो छ।
टेलिफोन आयो,
आइडीको बाहेक अरू कुरा एक दुईवटा गर्छौ कि जाउँ?
सिआइडीको कुरा गरौँ।
यो आइडी होइन, आइडी चाहिँ यसो हो। अब आइडीको कुरामा चाहिँ अलिक एक दुई दिन पर्ख, म बाँझो बाँझो मिलाउँछु। आज अस्ति भर्खरैदेखि म यहाँ हर्क राणा मगरको उसको साइटमा काम गर्दैछु। उहाँकोमा अब म निरन्तर काम गर्छु अनि पैसा कमाउँछु, अनि त्यहाँबाट तिमीलाई तान्छु। ल
को नि है मुखको भारी फुटेको बाबु जाम, आज फेरि आयोजकहरू रिसाउलान्।
लु लु जाउँ, लु जाउँ, लु जाउँ, जानुपर्छ। लु अब यता पर जानुपर्छ।
कति यो चाइनिजहरू त हिँड्नु जान्दैनन्। ल कस्तो डेरो आँखाले पो हेर्छ।
यता आऊ महाबच्चा।